केही समयको लागि काठमाडौँको भिडभाडबाट टाढा जाने मनमा नै बनाउने बलियो बहानाको खोजीमा थिएँ म। यसपालि किताबमा जस्तै केही कुरालाई नजिकैबाट अवलोकन गर्नु मन थियो। धेरै भएको थियो गाउँ पनि नगएको, मैले पनि बहाना पाएँ।
कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा।
सिन्धुलीको दुधौली बजारदेखि माथि तराई र पहाडको बीचको भागमा पर्ने सानो गाउँमा असारको रोपाई धमाधम लागिरहेको थियो र मेरो पाइला पनि यहीँ अडियो।
फुल सङ्गाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
जब बिस्तारै दिनहरू बित्दै गयो, सबैभन्दा सामान्य तर प्रमुख फरक मैले के अनुभव गरेँ भन्दा गाउँमा सबेरै 6 बजेभन्दा अगाडि मानिसहरू आफ्नो ओछ्यानबाट उठेर आफ्नो काममा लागिरहेको छ। गाउँमा 95% मानिसहरू कृषिमा निर्भर हुने हुँदा मेहनत नगरी कुनै पनि कुरा सम्भव छैन भन्ने मान्यता अधिकांश मानिसहरूमा हुन्छ र यसले गर्दा परिश्रम र शारीरिक काम त हुने भयो, अर्को खाना पनि अर्ग्यानिक खाना पाइयो। कृषि क्षेत्रमा धेरैजना मान्छेको श्रम चाहिने भएको हुनाले र खेतीको काम सकिएपछि पर्याप्त समय हुनाले मानिसहरूबीच एक आपसमा संवाद, सामाजिक भावना र बेग्लै आत्मीयता जोडेको अनुभव मैले पाएँ। सायद यो कुराले पनि होला भनिन्छन्, जुन ठाउँमा र देशमा धेरै मानिसहरू खेतीमा आश्रित हुन्छन् त्यहाँको मानिसहरू मानसिक रूपले स्वस्थ र दिमागबाट भन्दा पनि मनबाट सोच्छन् भन्ने सुनेको थिएँ। भनिन्छ विकासमा हामी बेलायतभन्दा 300 वर्ष पछाडि छौँ र 300 वर्ष अगाडिको ब्रिटेनलाई हेर्ने हो भने 17औँ शताब्दीमा 75% जनसङ्ख्या ब्रिटेनको गाउँमा बस्थ्यो। 18औँ शताब्दीको औद्योगिक क्रान्तिले मर्चेन्टलिजम र जिरो सम गेमको थ्योरीको जन्म भयो। देशको स्थिति र नियम सीमित वर्गहरूको फाइदाको लागि धेरै ठुलो मात्रामा गाउँको कृषकहरू सहरमा आउन बाध्य भयो। नतिजा स्वरूप आर्थिक र सुविधाको रूपले उनीहरू सबल भयो, किनकि 16-16 घन्टा फ्याक्ट्री र मेसिनमा काम गर्नुपर्ने हुन्थ्यो। तर सामाजिक रूपले उनीहरूले आफ्नो बालबच्चालाई समय र संस्कार दिन सकेन। फलस्वरूप 19औं शताब्दीको सुरुवातमा धेरै परिवारको टुट्ने क्रम सुरुवात भयो। सामाजिक असमानता र समस्याहरू पनि उत्पन्न हुन थाल्यो, जसको मूल्य बेलायतले धेरै समयसम्म चुकाउनु पर्यो। भनिन्छ, इतिहास आफै दोहोरिन्छ। आज 42% मानिसहरू सहरमा बस्दैछन् र यो रेसियो बढ्दो क्रममा छ। सहरीकरणबाट उत्पन्न भइरहेको समस्याहरू कहीँ कतै हामीले महसुस पनि गर्दैछौँ। र सबैभन्दा महत्त्वपूर्ण, लोभ र लालचले निम्त्याएको भ्रष्टाचार, ह्युम्यानिटीको कोर भ्यालु र मोरल बिर्सिँदै जानु। आज हामीलाई सारा संसारको बारेमा त थाहा छ, तर त्यो बुढी आमा जसलाई खुसी बनाउनको लागि समय र साथको जरुरी छ भन्ने कुरा बिर्सिसकेको छौँ। आज हाम्रो कम्युनिकेसन स्किल त इम्प्रुभ भएको छ, तर के कुरा गर्दा अरूको अनुहारमा मुस्कान ल्याउन सकिन्छ यो स्किल बिर्सिसकेको छौँ। फेसबुक र ट्विटरबाट सारा विश्वसँग कसरी कनेक्ट हुने भनेर हामी युट्युबमा सिक्छौँ, तर आफ्नो परिवारहरूसँग कसरी कनेक्ट हुने भनेर सोचेको पनि छैनौँ। गाउँमा पिच बाटो बनाइँदैछ, कतै खनिँदैछ। प्रधान बाजे भन्नुहुन्छ, हाम्रो पालोमा त हामी हिँडेर पुग्थ्यौँ, अब यो बाटो आउँदो पिँढीहरूको लागि। अब आउने पिँढीलाई हामी के दिन्छौँ? अब आउने पिँढीलाई हामी कस्तो संस्कार दिन्छौँ? अब आउने पिँढीलाई हामी कस्तो बनाउँछौँ? ठुलो बिल्डिङ र रोडको विकास त हामी गर्दैछौँ, तर ह्युमन इमोसन जसले गर्दा मानव अरू प्राणीभन्दा फरक छ, त्यो इमोसन्स हामी भत्काउँदैछौँ या बनाउँदैछौँ? यो प्रश्न सहरमा बस्ने मानिसहरूलाई होइन, यो प्रश्न पढे लेखेको मानिसहरूलाई पनि होइन, न त यो प्रश्न कुनै पार्टी या सरकारलाई हो। यो प्रश्न हाम्रो पिँढीको सारा नेपालीहरूलाई हो। कि इतिहासमा जे गल्ती हिजो भएको थियो त्यही नै गल्तीलाई हामी दोहोऱ्याएर पछि फेरि सच्याउँछौँ, या गाउँको जस्तो वातावरण, मोरल र आत्मीयता हरेक समाजमा हामी आउँदो पिँढीलाई कसरी सिकाउने भनेर सोच्छौँ?